सबै साथीहरूलाई जय मसीह, गुड मर्निङ, नमस्ते, सेवारो। र आज चाहिँ म तपाईँहरूको माझमा यस्तो भिडियो लिएर आउँदैछु है, म तपाईँहरूलाई देखाउने छु। र त्यो भिडियो चाहिँ के होला भन्दाखेरि है, अलिकति तपाईँहरूलाई म उयो देखाउनु पऱ्यो है यसको उयसमा। र है आज चाहिँ यो काम गर्ने चाहिँ म र यो तपाईँहरूले चिन्नुहुन्छ के हो भनेर है। र आज चाहिँ म यसको काम गर्दैछु, तपाईँहरूलाई देखाउनेछु। अनि म यसको जग्गा चाहिँ कहाँ हो भने आज मौसम पनि अलिक राम्रो छ आज चाहिँ, किनभने घाम लागिरहेको छ है। अनि बिहान चाहिँ जाडो जाडो थियो र अहिले चाहिँ धेरै घाम लागेर तातो तातो भइरहेको छ है। अनि जिउ तताउनुको लागि बस्तीमा बसेको हुर्केको केटा भएर होला है, काँटा कोदालो खन्नु साह्रै मनपर्छ हौ। अनि त्यही कारणले गर्दाखेरि म तपाईँहरूलाई देखाउने र आउनुहोस्, म तपाईँहरूलाई देखाउने छु है। र साथी हो, म चाहिँ रेडी भएँ खन्नुको लागि है। र म तपाईँहरूलाई देखाउनेछु। यहाँ धेरै जङ्गलहरू छ, एकदम यस्तो प्लास्टिकहरू मैलाहरू पुरा छ, यहाँनिर सफा गर्दा पनि पुरा मैलाहरू थियो है। र अहिले भने चाहिँ साथी हो, मैले खनेर सकेको छु, हेर्न सक्नुहुन्छ। मैला चाहिँ यति खन्दाखेरि चाहिँ मैला चाहिँ यति साह्रो निक्लेको छ है, बोतलहरू, प्लास्टिकहरू। यसलाई चाहिँ म अब सबै छानेर बोतल जति फुटेको बोतलहरू जति चाहिँ गार्बेजमा र प्लास्टिकहरू चाहिँ सुकाएर डढाउँछु भनेर सोचिरहेको छु है। र अब यसमा चाहिँ मैले ल यो पनि पाएको छु मैले। यसलाई के भन्नुहुन्छ भने अब तपाईँहरूले अहिले त अब इङ्ग्लिसको जमानामा के भन्छ, हामी त सकरखण्डे तरुल भन्छौँ, तर यो इङ्ग्लिसमा चाहिँ स्विट पोट्याटो के भन्छ है, यस्तै। यो पनि म खानेछु मजाले उसिनेर। र यो चाहिँ अब यहाँनिर अब मल छर्नु पऱ्यो है, मल छरेर फेरि पालक लाउनु पऱ्यो। र अहिले भने चाहिँ मैले मल पनि यसरी लिएर थुपारिसकेको छु है। अब म यसलाई छिट्ने छु मललाई। र यहाँनिर यो सुन्तलालाई पनि मैले यसरी माटो खनेर वरिपरिबाट मल लगाइदिएँ है। बिचरा यो सुन्तला यसरी मल नभएर किराहरूले खाएर यसरी धेरै पहेँलो भइसकेको छ है। अन्त यो एक दिन बढ्छ, यसरी पाप नहोस् भनेर मैले यसलाई यस्तो गरिदिएँ है। र साथी हो, म चाहिँ मल छेड्दैछु। अब यसमा चाहिँ पालक रोप्छु म, पालक छर्नेछु। मल पनि एकदमै दामी छ, फुलुफुलु परेको है।
ल साथीहरू, अहिले चाहिँ भन्दाखेरि चाहिँ मैले पालकको बिउ लिएर आएको छु। अनि म चाहिँ अब यहाँनिर लाउन आँटेको छु है। तपाईँहरूले देख्न सक्नुहुन्छ, मैले अघि मलसल एकदम लगाएर छरछार पारेर है, यहाँनिर अब म चाहिँ पालक छर्दैछु, तपाईँहरूलाई देखाउँदैछु है। अरूले चाहिँ यसलाई भिजाएर लाउने गर्छ र म चाहिँ यसलाई एकदमै सुकाई यत्तिकै उयो गर्दैछु है। अन्त त्यसै कारणले गर्दाखेरि तपाईँहरूले चाहिँ छर्दाखेरि भिजाएर छर्नु होला। मेरोमा चाहिँ टाइम नभएको कारणले गर्दाखेरि म चाहिँ यत्तिकै लाउँदैछु है। कन्टिन्यू नै छ दाजु। हेर्नुहोस् है, मैले चाहिँ यसरी लाउँदैछु, एकदम सर्ट एन्ड स्विट, छिटो मिठो है।
र यसरी लाउँदाखेरि चाहिँ किनभने धेरै सजिलो हुनको लागि चाहिँ मैले यस्तो गरेको हो। र तपाईँहरूले लाउँदाखेरि यसलाई एकदमै पानीमा भिजाएर तपाईँहरूले लाउनुहोस् है। यो चाहिँ मैले एकदम मेरोमा टाइम नभएको कारणले गर्दाखेरि चाहिँ मैले यसरी छिटो मिठो र त्यसरी नै अहिले मलाई चाहिँ यहाँनिर हाम्रो दाजुले भिडियो गर्नुमा हेल्प गर्नु भइरहेको छ अनि उहाँले मलाई सहायता अनि मद्दत पुऱ्याइराख्नु भएको छ। र तपाईँहरूले यसलाई भिजाएर रोप्दाखेरि चाहिँ एक रात जति तपाईँहरूले भिजाउनुहोस् र त्यसपछि मात्रै तपाईँहरूले यसलाई छर्नुहोस्, किनभने भिजाएपछि छिटो उम्रिने हुन्छ। तर मैले चाहिँ यो किनभने यसरी खनेर किन पुर्दैछु भने चाहिँ छिटो उम्रिनुको लागि मैले चाहिँ यस्तो गरेको हो। यसरी मल माटो मिलाएर तपाईँहरूले यसरी छर्नु सक्नुहुनेछ है।
र मलाई
मान्छेहरूले र मलाई मान्छेहरूले सोध्ने गर्छ यस्तो कामहरू पनि गर्नु भ्याउँछस् तैँले भनेर है। र अब यो चाहिँ मैले आफ्नो टाइम आफै म्यानेज गर्ने हो। कसरी आफूले खानापिना ब्रेकफास्टहरू छिटो छिटो गरेर है, दिउँसोको खाना बनाउनुभन्दा अगाडि नै मैले छिटो गर्नुपर्ने हुन्छ यसमा है।
र अहिले भने चाहिँ साथीहरू मैले फाइनली पालक छरिसकेँ। र यस्तो यस्तो भिडियोहरू म फेरि तपाईँहरूको माझमा ल्याउने छु। अनि आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो मेरो मैले पालक छरेको, अघि अलिकति म तपाईँहरूलाई भन्न मन लाग्यो के भने यो जुन चाहिँ पालकलाई बिउलाई चाहिँ सिडलाई चाहिँ भिजाएर छर्नुपर्ने हो। तर मैले चाहिँ सुक्खा किन छरेको भने चाहिँ मेरोमा टाइम नभएको कारणले गर्दाखेरि हो। किनभने मेरोमा अब गेस्टहरूको एकदमै प्याकअप प्याक हुन्छ, अनि त्यो कारणले गर्दाखेरि म खाना बनाउँदा भित्रमा बिजी हुन्छु र त्यो कारणले गर्दा चाहिँ मैले सुक्खै छरेको। सुक्खा पनि उम्रिन्छ, तपाईँहरू ट्राई गर्नुहोस् है। तर छर्दाखेरि भिजाएर छर्नु भने चाहिँ अझै छिटो उम्रिनुको लागि हो। र हुन्छ, आजको भिडियो यति नै छ र thank you. तपाईँलाई के कस्तो लाग्छ लाइक अनि कमेन्ट सेयर गरेर मलाई होस् अनि होस् हौसला दिनु होला। ल।